अर्थ सरोकार प्रस्तुत गर्दछ शेयर बाणी।
नमस्कार, अर्थसरोकार.कमको साप्ताहिक कार्यक्रम शेयरबाणीमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम शेयरबाणीमा हामी नेपाली पुँजी बजारका शेयर विश्लेषक अजय सिंह थापा जय शम्भुसँग खास संवाद गर्छौँ र आजको अङ्कमा पनि हामी नेपाली पुँजी बजारको पछिल्लो अवस्था र विभिन्न आयामसँगै पछिल्लो समय बजारमा देखिएका विभिन्न घटनाक्रम र लगानीकर्ताका चासोका विषय बनेका विभिन्न पक्षका विषयमा र प्रश्नका विषयमा आधारित रहेर कार्यक्रममा खास संवाद गर्ने प्रयास गर्दैछौँ। आज हामीले कार्यक्रममा विभिन्न विषयहरू केलाउने प्रयास गर्दैछौँ। पछिल्लो समय जसरी नेपालले चाहिँ एउटा क्रेडिट रेटिङ जस्तै जुन कन्ट्री रेटिङ मार्फत चाहिँ नेपालले जुन रेटिङ प्राप्त गरेको छ, सम्भवतः भारतपछि दक्षिण एसियाली मुलुकहरूमा नेपाल एकदमै राम्रो छ वा यसले चाहिँ इकोनोमीलाई एकदमै मजबुत बनाउँदै गइरहेको छ भन्ने सङ्केत गर्छ। त्यो रेटिङले बजारमा पार्न सक्ने प्रभावका विषयमा छलफल गर्छौँ। त्यसपछि हामी नेपाल स्टक एक्सचेन्ज नेप्सेले केही दिन अघि मात्रै सार्वजनिक गरेको कम्पनीका लिस्टका विषयमा कुराकानी गर्छौँ। धेरैमा यो लिस्टमा के हो वा यो लिस्ट चाहिँ किन सार्वजनिक गरिन्छ भन्ने दुविधा छ। सँगै बजारको पछिल्लो अवस्था र बजारको आगामी भविष्यका विषयमा पनि हामी खास चर्चा गर्ने प्रयास गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रा अतिथि अजय सिंह थापा जय शम्भुलाई।
अर्थ सरोकार प्रस्तुत गर्दछ शेयर बाणी।
स्वागत छ यहाँलाई कार्यक्रममा।
जय शम्भु।
मैले अघि पनि भनिहालेँ, जस्तो नेपाललाई चाहिँ यो फिच रेटिङ्स कम्पनीले चाहिँ जसरी रेटिङ प्रदान गरेको छ, यो रेटिङले चाहिँ नेपालको अर्थतन्त्र बलियो छ भन्ने सङ्केत गर्छ भन्ने जानकार र अर्थविदको निष्कर्ष छ वा उहाँहरूको प्रक्षेपण छ। यो रेटिङ चाहिँ खासमा कस्तो खालको रेटिङ हो वा यसले बजारमा पार्न सक्ने प्रभाव र यसका सकारात्मक पक्षहरू के छन्? मैले प्रश्न यहाँबाट सुरु गरेँ।
अब जुन यो रेटिङ छ त्यो बलियो होइन, औसतभन्दा माथिको हो। पहिलो कुरा त बलियो हुनको लागि चाहिँ ट्रिपल बी भन्दा माथिको चाहिन्थ्यो, डबल बी माइनस भनेको औसतभन्दा चाहिँ माथिको हो। त्यति त्यो कुरा बुझ्नु पर्यो। अनि अहिले यो औसतभन्दा माथिको रेटिङ आउन प्रमुख योगदान भनेको जुन हाम्रो विदेशी मुद्राको सञ्चित र रेमिट्यान्स छ, यसले मात्र धेरै प्रभाव पारेको हो। अरू कुराहरू हेर्ने हो भने हाम्रो खास गरी व्यापार घाटा होइन, आयात निर्यात घट्दो क्रममा आन्तरिक माग छैन, यो कुराहरूमा त खासै स्ट्रङ देखिँदैन। अब यो जुन हामीसँग फरेन करेन्सी रिजर्भ छ, यसले गर्दा चाहिँ हामीलाई के हुन्छ भने ऋण लिए पनि, अनुदान लिए पनि अथवा हाम्रो बाहिर तिर्नुपर्ने पैसाको चाहिँ हामीलाई एक दुई वर्षलाई अभाव हुने सम्भावना छैन। त्यो कुराले गर्दा रेटिङमा मुख्य चाहिँ पोजिटिभ अलिकति त्यो औसतभन्दा माथिको आएको हो। अर्को कुरा भनेको हाम्रोमा चाहिँ अब लगानी भित्रिने कुरोहरूमा चाहिँ के छ भने नेपालको कतिपय नियम कानुनहरू नै बाधक बनिरहेको हो। जस्तै अहिले पनि कतिपय कम्पनीहरूले एकचोटि लगानी ल्याइसकेपछि त्यो पैसा बाहिर लानको लागि त्यति सजिलो नीति नियमहरू छैन। अब त्यो कुराहरूले चाहिँ अब डिभिडेन्डको रूपमा लानको लागि केही सजिलो परेको छ, लगानी नै कुनै बेला फिर्ता लानु पऱ्यो भने त्यसलाई गाह्रो छ। त्यो लगानी भित्रिनको लागि चाहिँ अहिले पनि धेरै कुराहरू चाहिँ क्लियर भइसकेको छैन। यसले सजिलो गरेको भने चाहिँ यदि सरकारले वैदेशिक ऋण लिनु पर्यो भने, यदि मानौँ अब हाम्रो राजस्वहरू धेरै उठ्न सकेन, आन्तरिक ऋण उठाएर धेरै निर्माण कार्य गर्न सकिँदैन, यही तलब भत्ता खुवाउने मात्र हो। अब हामीलाई केही ठुल्ठुलो इन्फ्रास्ट्रक्चरहरूमा ऋण लिएर लगानी गर्नु पर्यो, वैदेशिक ऋण लिनु पर्यो भने चाहिँ यो रेटिङले मद्दत गर्छ। यसको प्रमुख अहिलेको हुने प्लस पोइन्ट भनेको हामीले यदि वैदेशिक ऋण थप्न चाह्यौँ भने त्यसलाई मद्दत गर्छ। यति रेटिङ हुने बित्तिकै लगानी धेरै आउँछ भन्ने कुरो अहिलेको लागि रियलिस्टिक देखिँदैन।
जोखिम छैन भन्ने निष्कर्ष निकाल्ने भयो।
जोखिम छैन भन्ने निष्कर्ष त जोखिम छैन होइन, कम जोखिम छ भन्ने निष्कर्ष निकाल्ने भयो। लगानीमा जोखिम हुँदैन भन्ने त हुँदैन। अनि त्यसले गर्दा पनि अहिले यसले रेटिङले लगानी नै आउँछ भन्ने कुरो चाहिँ अलि रियलिस्टिक हुँदैन। नेपालको परिस्थितिमा धेरै कुराहरू संशोधन गर्नुपर्ने, मिलाउनु पर्ने कुरा छ।
जस्तो यो रेटिङका विषयमा सेयर बजारका लगानीकर्ताले पनि एउटा चर्चा वा एउटा बहस सुरु गरेका छन्। जस्तो रेटिङले भले यसका विभिन्न पाटो तपाईँले भने जस्तै कम जोखिम हुने कुरादेखि लिएर औसतमा ठिक छ भन्ने सम्मका त्यो खालको प्रक्षेपण गरियो भन्ने विषयका आधारमा हेर्दाखेरि चाहिँ धेरैले अब यसको समग्रमा हेर्दाखेरि चाहिँ भविष्य हेर्दाखेरि वा रेटिङको फर्दर चिज हेर्दाखेरि चाहिँ नेपालको इकोनोमी वा नेपालको अर्थतन्त्र चाहिँ अब सबल लाइनमा छ वा सुदृढ हुने लाइनमा छ भन्ने देखाउँछ। यसले चाहिँ अब नेपालको सेयर मार्केटमा पनि कस्तो असर गर्छ भन्ने बहस एउटा छेडिएको छ। यसमा चाहिँ तपाईँको विश्लेषण के छ?
यसले सेयर बजारमा साइकोलोजिकल इफेक्ट मात्र पार्ने हो, त्योभन्दा धेरै जस्तै अब मानौँ जे देशको आर्थिक कोही कोहीले चाहिँ भन्दा देश टाँट पल्टिन्छ, श्रीलङ्का बन्छ भन्ने टाइपले कुरा गर्थे नि त, त्यो चाहिँ हुँदैन भन्ने कुरो त प्रष्ट देखियो नि त। अब यो त अन्तर्राष्ट्रिय संस्थाले एउटा वर्ल्डकै टप 3 रेटिङ एजेन्सीहरूमध्ये हो, त्यसले नै भनिसकेपछि अहिले त्यति चिन्ताजनक अवस्था छैन, विश्वको धेरै देशभन्दा राम्रै अवस्था छ होइन, किनभने अहिले समस्यामा ग्रस्त देशहरू टन्नै छन्। भनेपछि देश त्यस्तो खराब हुनेवाला केही पनि छैन भन्ने चाहिँ एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त ठुलो संस्थाले भनेको स्थितिमा लगानीकर्ताको कन्फिडेन्स बिल्डअप हुनको लागि चाहिँ मद्दत गर्छ। तर त्यसले गर्दा नै अब कन्फिडेन्स बिल्डअप हो, लगानीकर्ताले लगानी गरे सेकेन्डरी मार्केटमा भने त्यसले इम्प्याक्ट गर्ने हो, तर डाइरेक्ट चाहिँ इम्प्याक्ट गर्ने टाइपको चाहिँ चिजहरू होइन। त्यही पनि भयङ्कर डाइरेक्ट इम्प्याक्ट गर्दैन, तैपनि देशको आर्थिक अवस्था राम्रै रहेछ भन्ने मान्छेलाई एउटा न्युज जुन तरिकाले फैलियो, जुन तरिकाले चर्चाको विषय बनेछ होइन, त्यति खराब पनि छैन।
त्यस्तो भयङ्कर केही गर्छ भन्ने छैन।
अब हामी धेरै देशहरू जस्तै श्रीलङ्का, बङ्गलादेश, पाकिस्तानभन्दा हामी राम्रो छौँ भन्ने भयो भने त्यो श्रीलङ्का, बङ्गलादेश, पाकिस्तानमा त स्टक मार्केट बुलिस गइसक्यो भनेपछि हाम्रो चाहिँ त्यति खराब पनि छैन भनेपछि एउटा कन्फिडेन्स बिल्ड हुन्छ र कन्फिडेन्सले केही न केही मद्दत चाहिँ गर्छ,
त्यो लगानीकर्ताको मनोविज्ञान र साइकोलोजीले चलेको नेपालको जो सेयर मार्केटमा यो चिजले पनि केही न केही त असर गर्ला।
केही असर गर्ला। अब किन साइकोलोजिकल रूपमा खत्तम भयो, खत्तम छ देश भन्ने चाहिँ अब यो न्युजले गर्ने अलिकति त्यो साइकोलोजी मान्छे होइन खत्तमै त छैन रहेछ भन्ने टाइपको भयो भने अलिकति राम्रो सुधारोन्मुख हुँदैछ भन्ने कुराले पनि पोजिटिभ इम्प्याक्ट त पार्छ।
बजारमा अहिले अर्को एउटा चर्चा छ नेप्सेले निकालेको कम्पनीको सूचीका विषयमा। त्यो सूचीमा आफ्ना कम्पनीहरू नपरेपछि चाहिँ धेरै लगानीकर्ताले लौ यो के भयो, बर्बाद भयो कि क्या हो भन्ने खालका एउटा यो टिप्पणी वा बहस पनि सिर्जना भएको छ। यो खासमा के हो, यो कस्तो खालको सूची हो वा नेप्सेले के उद्देश्यले निकालेको भन्ने कुरामा अलिकति प्रश्न पारिदिनु न।
अब मान्छेले अहिले नेपालमा धेरै जस्तो ट्रेडरले भनेको लो क्याप कम्पनीहरू लिएर बसेको छन् होइन। लो क्याप कम्पनीहरू भनेको आफूले 20,000 50,000 किता उठाएपछि बढाउन सकिने टाइपको। अब स्टक डिलरले त लो क्याप कम्पनी उठाउन दिने भन्ने कुरो त स्वाभाविक हुँदैन, उनीहरूले फेरि सप्लाईमा बेच्नु पर्यो। त्यो भएर अहिले नेप्सेले चाहिँ दुईवटा मात्र स्टक डिलर छन्, फेरि त्यसको धेरै क्यापिटल पनि होइन, तिनीहरूले एकदमै सेयर किनेर त्यो राम्रो कम्पनी चाहिँ धेरै बढ्ने पनि होइन, उनीहरूको धेरै जस्तो पैसा इन्भेस्टमेन्ट भइसकेको छ होइन। पहिला चाहिँ अनुमति लिएर चिठीले, पहिला चाहिँ स्टक डिलरहरूले के गर्थ्यो भने हामीले यो कम्पनी यति किता किन्न खोजेको छौँ, यतिसम्मको लगानी गर्न खोजेको छौँ, नेप्सेलाई चिठी लेख्थ्यो। अनि त्यो चिठीमा चाहिँ ल अनुमति दियो भनेपछि अनि उनीहरूले किन्ने प्रोसेस हुन्थ्यो भने अहिले चाहिँ अब त्यो प्रत्येकचोटि त्योभन्दा दुईवटा स्टक डिलर भइसक्यो, फ्युचरमा अरू पनि आउलान्, बरु यो कम्पनी चाहिँ स्टक डिलरको लागि लगानी गर्न योग्य छन् भन्ने हिसाबमा त्यसमा चाहिँ एकदमै लो क्याप स्टक छानिएको छैन होइन। अब एकदमै कम हिस्ट्री भएको स्टक छानिएको छैन, त्यहाँ राम्रो फन्डामेन्टल भएको स्टक मात्रै छैन, कमजोर फन्डामेन्टल भएको स्टक पनि छ। यदि लार्ज क्याप छ र हिस्ट्री चाहिँ 5-7 वर्षदेखि ट्रेडिङ भइरहेछ भने त्यो स्टकहरू छ। त्यसमा नभएको भने एकदमै लो क्याप स्टक छैन र भर्खरै आएको स्टकहरू, भर्खरै लिस्टिङ भएको स्टकहरू छैन। बाँकी त धेरै जस्तो अब 100 वटाभन्दा ज्यादा स्टक छ भनेपछि धेरै जस्तो ट्रेडेबल स्टकहरू छ। अनि यसले चाहिँ अब त्यो स्टक डिलरहरूलाई केही सजिलो चाहिँ हुन्छ। अब उनीहरूले प्रत्येकचोटि अनुमति लिइरहनु परेन, प्रत्येकचोटि चिठी लेखिरहनु परेन, त्यो हिसाबले उनीहरूलाई इन्भेस्टमेन्ट गर्नलाई सजिलो भयो। तर स्टक डिलर छ भने अहिले अथाह पैसा भएको, मार्केट चलाउने पैसा भएको अथवा घट्दाखेरि रोक्ने पैसा भएको, त्यति धेरै पैसा भएको पनि होइन। र अब साइकोलोजिकल रूपमा लगानीकर्ताले यसमा चाहिँ यसलाई विश्लेषण गरेर यसको आधारमा चाहिँ केही पनि डिसिसन गर्नुपर्ने हुँदैन, किनभने त्यहाँ भएको सबै कम्पनी राम्रो हुन्छ त्यो बढेर जान्छ भन्ने पनि होइन, त्यहाँ नभएको सबै कम्पनी नराम्रो छ भन्ने पनि होइन। लगानीकर्ताले त्यो चाहिँ स्टक डिलरसँग सम्बन्धित विषय हो, उनीहरूलाई अलिकति लगानी गर्न सजिलो भयो भन्ने विषय हो, गर्नुपर्ने काम हो, ठिकै काम हो, नराम्रो काम होइन। र यसले लगानीकर्तालाई सेकेन्डरी मार्केट ट्रेड गर्ने, इन्भेस्ट गर्नेलाई केही पनि इम्प्याक्ट गर्दैन।
जस्तो यो बिचमा यसो भन्दै गर्दाखेरि कतिपयको प्रश्न के छ भनेदेखि जस्तो नेप्सेले कुनै निकायका लागि योग्य भनेर जसरी कम्पनीहरूको सूची निकाल्यो ती सूचीमा भएका कम्पनीहरू चाहिँ ठिकठाक छन्, अरू चाहिँ रिस्की छन् भन्दा के हुन्छ?
होइन। त्यो सूचीमा नभएको कम्पनी पनि राम्रो छ, त्यो सूचीमा नपरेको कम्पनी पनि राम्रो छ, त्यो मात्र त्यहाँ भएको ठिकठाक छन् भन्ने चाहिँ त्यहाँको हिस्ट्री राम्रो छ होइन, अब क्यापिटलहरू राम्रो छ, अहिले डुबिहाल्दैनन् त्यो कम्पनीहरू भन्नको लागि चाहिँ ठिक छ। तर त्यहाँ नभएको चाहिँ सबै नराम्रो छन् भन्नेको भान चाहिँ ठिक हुँदैन। त्यहाँ नभएको कम्पनीहरू पनि केही केही राम्रो स्टकहरू त्यहाँ परेको छैनन्, केही केही छ भने चाहिँ अब त्यहाँ भएको मात्र राम्रो भनेर चाहिँ भन्न सकिँदैन। तर त्यहाँ भएको कम्पनीको हिस्ट्री राम्रो छ र क्यापिटल पनि राम्रो छ, अहिले डुबिहाल्दैनन् भन्न चाहिँ सकिन्छ।
जस्तो यो बिचमा फेरि मैले प्रश्न जोडिहालेँ, जस्तो कतिपयले के भन्नु भएको छ भनेदेखि जस्तो नेप्सेले जसरी एउटा सूची निकाल्यो त्यो सूचीमा भएका कम्पनीहरू एउटा छन् र अरू कम्पनीहरूलाई चाहिँ जस्तो योग्य भनेर जसरी सूची निकाल्यो ती बाहेकका कम्पनीहरूलाई चाहिँ कारोबार किन गर्न दिएको त, लगानीकर्तालाई डुबाउन भन्ने पनि धेरैको प्रश्न छ।
मैले फेरि पनि भन्न चाहेँ, कस्तो हुन्छ भने स्टक डिलर भनेको चाहिँ हामी जस्तो 50 लाखको, 1 करोडको अथवा 20 लाखको सेयर किन्ने होइन, तिनीहरूले ठुलो क्वान्टिटीमा किन्न सक्छन्, हामीभन्दा त रिटेलरभन्दा धेरै पैसा छ। अब धेरै पैसामा कोहीले ठुलो कारोबार गर्छ भने उनीहरूको लागि चाहिँ सानसानो कम्पनीहरू योग्य हुँदैन। जस्तै मलाई त 100 किता किन्नु छ भने त कुनै कम्पनीको 3 लाख किता मात्र नेप्सेमा लिस्टिङ छ भने मैले जहिले पनि किन्न र बेच्न सक्छु नि। तर त्यो 3 लाख किता लिस्टिङ सेयर भएको कम्पनीमा कसैले 50,000 किता किन्छ भने त सजिलै कारोबार हुँदैन। त्यो भनेपछि तपाईँको लगानीको साइज कत्रो हो, त्यो अनुसारको लागि तपाईँले कम्पनी सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि मैले कुनै कम्पनी 1 लाख किता किन्नु छ भने मैले त्यही अनुसार कम्पनी छान्नु पर्यो। मैले कुनै कम्पनी चाहिँ 1000 किता किन्नु छ भने मैले त्यो अनुसार कम्पनी छान्नु पर्यो। अब स्टक डिलर भन्ने बित्तिकै अलि हामीसँग भन्दा धेरै क्यापिटल छ, उनीहरूले ठुलो क्वान्टिटीमा कारोबार गर्छन्, त्यो हिसाबले उनीहरूको लागि लगानी गर्न योग्य कम्पनी भनेर छुट्याएको। अब तपाईँसँग मसँग थोरै क्यापिटल छ भने हाम्रो लागि पनि सेम त्यही लागु हुन्छ भन्ने छैन,
भनेको यो लगानीकर्ताका लागि भन्दा पनि स्टक डिलरका लागि मात्रै हो।
स्टक डिलरको लागि मात्र हो।
यसले कहीँ कतै लगानीकर्ताको मनोबलमा हिट गर्ने सम्भावना चाहिँ देख्नुहुन्छ?
अब नेपालमा चाहिँ कस्तो, अब यहाँ नेपालमा सबैजना मान्छेहरू जो पनि फेसबुक र ट्विटर अथवा टिकटक भएपछि सबैजना विज्ञ नै भएको छन् होइन। जसले पनि फेसबुकमा पोस्ट लेखिसक्यो, ग्रुपमा पोस्ट हालिसक्यो, टिकटक बनाएर हालिसक्यो। अब उनीहरूले चाहिँ मिस इन्टरप्रिटेसन, त्यसलाई चाहिँ गलत व्याख्या गरिदियो भने चाहिँ अब लगानीकर्ताले त्यो हेरेर नि पत्याउँछन्, किनभने भर्खर आएको लगानीकर्ताले त्यति नलेज छैन। त्यो भएर आम लगानीकर्ताले चाहिँ अब मैले कुन सोर्सबाट इन्फर्मेसन पाइरहेको छु, त्यो मान्छेले के नियत लेखेको छ, लेख्ने मान्छे कतिको दक्ष हो, कतिको अनुभवी हो, त्यो कुरा हेरेर मात्र तपाईँहरूले सबैको कुरो विश्वास गर्नुपर्ने, हेर्नुपर्ने, त्यसलाई फलो गर्नुपर्ने भयो। किनभने अब एकजना मान्छेले भर्खरै टिकटक खोलेको छ, टिकटकले चाँडै रिकमेन्डेसन पठाइहाल्छ, यो भन्दा बाहेक सबै कम्पनी नराम्रो भनेर भिडियो हालेर उसको भाइरल भइसक्यो होइन, 20, 40, 50 हजार भ्युज आइसक्यो भने त गरि पनि सक्यो, आइ पनि सक्यो 50,000 भ्युज भनेपछि त्यो 50,000 लगानी गर्दा हो भने त उनीहरूको त गलत चिज बुझ्यो भने त, अब गलत चिज बुझेपछि त मान्छेले गर्छ गलत नै।
कतिपयले गरी पनि सक्नु भएको छ।
त्यो भएर त्यो गलत व्याख्या गरिने कुराहरूमा त अब रोक्न सकिँदैन। लगानीकर्ताहरू आफैले चाहिँ अब यो मान्छेहरूलाई फलो गर्दा यिनीहरूको कुरा सुन्दा चाहिँ मैले सही इन्फर्मेसन पाउँछु। अब त्यो भनेको कोही पनि नचिनिएको मान्छे तपाईँलाई ऱ्यान्डम भिडियो आउँछ युट्युबमा अथवा फेसबुकमा ऱ्यान्डम पोस्ट आउँछ भने त्यो कुरो सुनेर विश्वास गरिहाल्नु भएन। न्युजहरूमा पनि त्यस्तो छ नि, कति न्युजहरू गलतहरू पनि आइरहेको हुन्छ। त्यस्तै स्टक मार्केटको अथवा केही आएको कुराहरू पनि तपाईँले त्यो बोल्ने मान्छे अथवा लेख्ने मान्छे कतिको योग्य मान्छे हो अथवा कतिको एक्सपिरियन्स मान्छे हो, तपाईँले चिनेको मान्छे हो कि होइन, होइन जोसुकैको जेसुकै न्युज आयो अथवा जोसुकैले जेसुकै कुरो लेखिदियो भनेर बोलिदियो भनेर त्यो पत्याइहाल्नु हुँदैन। लगानीकर्तामा अलिकति विश्लेषणात्मक क्षमता आफूमा पनि हुनुपर्छ।
अब यो बजार र घटनाक्रम, पछिल्लो केही घटनाक्रमलाई जोडेर हेरौँ है। यो पछिल्लो समय दुर्गा प्रसाई पक्राउ परेपछि बजार निरन्तर घट्यो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
नर्मल्ली रवि लामिछाने पक्राउ पर्दा नि अलिकति 2-4 दिन घटेको थियो होइन। अब यसले पनि होइन मान्छेको चाहिँ साइकोलोजी के हुन्छ भने अब यस्तो भएपछि पहिलो दिनै घट्यो, अब पहिलो दिन भोल्युमसहित सेलिङ आयो होइन, लगभग 10 अरबभन्दा माथिको भोल्युमसहित सेलिङ आयो, अब त्यो क्यान्डलले नै मार्केटमा नेगेटिभ इम्प्याक्ट बैठाइदिइहाल्यो होइन। अनि भोलि पर्सि त्यसैलाई फलो गरे त्यो पहिलो दिनकै। अब मार्केट चलिरहेको टाइममा त्यस्तो न्युजहरू आयो भनेपछि अब अनसर्टेन्टी हुन्छ क्या, अब चलिरहेको व्यवस्थामा सबैले न्युज हेरिहाल्छन्। अनि त्यो भएपछि न अब न ठुलै आन्दोलन हो न यसले चाहिँ होइन रवि लामिछानेलाई पक्राउँदैन, न आन्दोलन गरेर सत्तै गिर्छ कि भन्ने टाइपको सोच भन्थ्यो,
भनेको यो दुर्गा प्रसाई पक्राउ पर्दाखेरि चाहिँ सेयर लगानीकर्तामा के खालको सेन्टिमेन्ट भयो भन्दाखेरि आन्दोलन अब ठुलै हुन्छ कि वा सरकार चाहिँ ढल्छ कि भन्ने त्यो मनोबल हाबी भएको हो।
हुन पनि सक्छ, अनिश्चितता भयो। लगानीकर्ताहरूले जुनसुकै सेक्टरको जहाँसुकै लगानी गर्ने मान्छेले एउटा लगानीकर्तामा होइन यो अन्नेसरी अनसर्टेनिटी हुन्छ नि, अनावश्यक जोखिमहरू चाहिँ मान्छेले लिन चाहँदैन क्या। अब पक्रिहाल्यो भने ए ठिकै छ अहिले बेचेर बस्छु, अब नाफा भएको छ नाफा भएको छ, बराबर छ बराबर छ होइन, अब फेरि राम्रो माहौल भएपछि, किनभने लगानी गर्ने मान्छेले जहिले पनि आफ्नो लगानीको रिटर्न होस् भन्ने चाहन्छ, उसले राम्रो माहौल चाहन्छ क्या होइन। राजनीतिक स्थिति अनावश्यक न्युजहरू नआओस् होइन, सरकारको धेरै इन्टरफियरेन्स नहोस् होइन, आन्दोलनहरू नहोस्, किन उसले सुनिश्चितता खोज्छ नि त। अब जब कि देशमा अब एउटा त अहिले नेगेटिभिटी भनेको त्यो केपी ओलीको त्यो जुन घटनाक्रम आयो त्यसले पनि अब त्योभन्दा अगाडि नै नेगेटिभिटी केपी ओलीप्रति छ होइन, देशमा अहिले केपी ओलीप्रति एक्सट्रिम लेभलमा नेगेटिभिटी छ। अनि अब त्यो नेगेटिभिटीलाई जसले पनि आन्दोलन गर्न खोजिरहेछन्, एउटा कोही स्ट्रङ आन्दोलन गर्ने मान्छे, एउटा विश्वसनीय मान्छेले आन्दोलन गर्ने हो भने अहिले देशको स्थिति जे पनि हुन सक्ने खालको छ। अब भइरहेको के छ भने जो जसले अहिले अन्तिमको एक महिनामा आन्दोलन गर्छु भने त्यो मान्छेहरूप्रति नै मान्छेलाई विश्वास नभएर न हो होइन भने सरकारप्रति अहिलेको राज्य व्यवस्थाप्रति मान्छे त्यस्तो सकारात्मक भइरहेको स्थिति छैन। अब यो सरकारले अथवा राज्य व्यवस्थाले केही यस्तो कदमहरू चाल्नु पर्यो जसले चाहिँ मान्छेलाई उनीहरू पुनः विश्वास गेन गर्नुपर्ने स्थिति छ होइन। उनीहरूप्रति यस्तै भावना हुने हो भने कोही पनि मान्छे अलिकति राम्रो लिडर आएर आन्दोलन गर्यो भने अब जेसुकै पनि हुन सक्ने, किनभने मान्छे 10 लाख मान्छे रोडमा आयो भने त कन्ट्रोल गर्न सकिँदैन, 50,000 1 लाख मान्छे कन्ट्रोल गर्न सक्ने हो क्या। 10 लाख मान्छे त अब गोली नै हान्ने कुरो हुँदैन, पानीले
भनेको यो साताको बजार घटाइको कारण चाहिँ दुर्गा प्रसाई पक्राउ नै हो।
त्यो पनि हो। अनि अलिकति यो केपी ओलीको जुन नेगेटिभिटीहरू मार्केटमा सोसल मिडियाहरूमा फैलिरहेको छ त्यो पनि हो। अनि अब के हो के हो, अब फेरि चाइना भ्रमण भारत भ्रमण सरकारै जाने हो कि होइन, केपी ओलीप्रति विश्वास नभए जस्तो होइन। अब
प्रतिपक्ष र दुर्गा प्रसाई त सडकमा थियो, अहिले त सत्ता पक्ष पनि सडकमै छ।
अनि अब बिआरआईको पनि कुराहरू आइरहेछ होइन, लोन मात्र लिने कि अनुदान लिने कि होइन, अब कसरी जाने, यो कुराहरूले चाहिँ धेरै कुराहरू चाहिँ अब पहिला चिन जाने कि भारत जाने, यो कुराहरूले धेरै लेभलमा अनसर्टेनिटी छ सबै कुरा चाहिँ।
जस्तो सम्भावनाको कुरा गर्दाखेरि अघि मैले पनि भने हिजो रवि लामिछाने पक्राउ पर्दाखेरि रासोपा समर्थकहरू सडकमा थिए, त्यो बेलामा पनि बजार राम्रै अङ्कले घट्यो। यो दुर्गा प्रसाई पक्राउ पर्दा पनि बजार एक दुई दिन मजाले घट्यो र अहिले चाहिँ सत्ता पक्ष पनि सडकमै उत्रिरहेको अवस्था छ। यसले चाहिँ खासमा सङ्केत के गर्छ देशको राजनीतिक अवस्थालाई?
यो अनावश्यक हो। जस्तै सत्ता पक्ष पहिला पनि माओवादीको सरकार हुँदा माओवादीले नै सत्ता पक्षको आफै प्रधानमन्त्री हुँदा आन्दोलन गरेको छ नि। सत्ता पक्ष त आन्दोलन कार्यान्वयन गर्ने यो शक्ति देखाउने होइन नि, काम गरेर देखाउने हो नि। जनतालाई विश्वास दिलाउनु पऱ्यो कि केपी ओलीले अथवा विष्णु पौडेलले राम्रो काम गर्दै हुनुहुन्छ भनेर होइन। केही यस्तो निर्णयहरू लिनु पऱ्यो जसले जनता प्रभावित हुन्। आन्दोलन गरेर जनता प्रभावित हुँदैनन् होइन। आन्दोलन गर्ने भनेको जसको चाहिँ पोजिसनमा बसेर काम गर्ने मान्छे छैन, ठाउँ छैन, उनीहरूले हो। जो सत्ता पक्षको आन्दोलन चाहिँ यो नचाहिने टाइपको आन्दोलन हो। यसले चाहिँ अब केही पनि दुर्गा प्रसाईको आन्दोलन गर्ने भनेर त्यसलाई काउन्टर गर्नलाई गरे भन्ने त सबैले बुझेका छन् होइन। यो अनावश्यक हो। यस्तो कुराले गरेर चाहिँ सरकारप्रति, प्रधानमन्त्रीप्रति अथवा ठुलो पार्टीप्रति विश्वास चाहिँ जनताको बढेर जाने भन्ने केही पनि हुँदैन।
सत्ता फेरबदलका चर्चा पनि सुरु भएको छन् यही आन्दोलनसँगै।
अब यो चाहिँ पोसिबिलिटिजको कुराहरू हुनसक्छ, किनभने अब यो चाइना भ्रमण, भारतमा राजनीतिक जुन गिजो लिएको छ, अनि अहिले चाहिँ कस्तो छ भने जस्तै केपी ओलीलाई त डिफेन्ड गर्न काङ्ग्रेसले गर्नु परेछ नि त। अब तपाईँहरूले पनि सुन्नुभएको छ सोसल मिडियामा होइन, विभिन्न नागरिकताको विषयमा प्रश्न उठिरहेछ, यो कम्बोडियाको लगानीको विषयमा प्रश्न उठिरहेछ, योभन्दा अगाडिको अमेरिका भ्रमणको विषयमा नि चित्तबुझ्दो जवाफ जनताले पाएको छैनन्। धेरै कुराहरू केपी ओलीको सरकार बनेदेखिको धेरै कुराहरूमा जनताले चित्तबुझ्दो जवाफ पाएको छैनन्, जुन चाहिँ एमाले पार्टीले दिन सकेको छैन। अब जसको जवाफ चित्त बुझ्दो प्रधानमन्त्री स्वयं एमाले पार्टी स्वयंले दिन सकेको छैन भने काङ्ग्रेसले त्यसलाई के गरी डिफेन्ड गरोस् होइन, आफ्नो नेता पनि होइन। त्यो भएपछि अब चेन्ज हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, तर पनि हुँदैन भन्न सक्ने स्थिति पनि छैन क्या।
त्यसो भयो भने चाहिँ बजार के हुन्छ?
अब एक दुई दिन घट्छ, अब धेरै दिन त चेन्ज भएर सधैँ घट्छ भन्ने होइन।
मात्रै एक दुई दिन मात्रै
सरकार होइन, पहिला पनि त बुल मार्केटको बिचमा सरकार चेन्ज भयो नि है, 2-3 दिन घट्यो, अनि त्यसपछि 10 दिन साइड पछि त्यसपछि त मार्केट बढेर गयो। अब
कोही व्यक्ति पक्राउ पर्दा मार्केट घट्छ भने सरकार परिवर्तन हुँदा त्यसको असर त
होइन, घट्छ 40 अङ्कले घट्यो भने 70 अङ्कले घट्ला, तर सधैँ अब सरकार चेन्ज भयो, अब सधैँ घट्छ भने सरकार चेन्ज भएपछि त नयाँ सरकार बन्छ पनि त। नयाँ सरकारमा अलिकति मानौँ यदि अलिकति देशमा पोजिटिभिटी आउने हो भने अहिलेसम्म प्रधानमन्त्री नभएको अनुहार चाहिँ प्रधानमन्त्री पोस्टमा आउन सकिन्थ्यो, ल्याउन सकिन्थ्यो भने जनताले धेरै उम्मिद गर्ने ठाउँ हुन्थ्यो क्या होइन। अब बारम्बार टेस्टेड भएर फेल भइरहेको मान्छे नै प्रधानमन्त्रीमा फेरि आउने हो चेन्ज भएर पनि भने यसले पहिला के गरेको थियो, यदि गर्न सक्ने क्षमता थियो, गर्ने त्यो थियो भने पहिला गर्न नसके कसैले गर्न नदिएको त होइन होइन। 3-4 चोटि प्रधानमन्त्री भइसकेका मान्छेहरू आएर चाहिँ हुँदैन। अब चेन्ज भएर नयाँ मान्छेहरू आयो भने चाहिँ अलिकति भए पनि उम्मिद जाग्छ, यसले चाहिँ पहिला मौका पाएको थिएन होइन, अब तल्लो लेभलमा पाएन, प्रधानमन्त्रीको लेभलमा मौका पाएको थिएन, अब यसले चाहिँ गर्छ भन्ने टाइपले चेन्ज भयो भने त्यो भयो भने जनतालाई पोजिटिभिटी हुन्छ। तर फेरि क्यापिटल मार्केट भनेको चाहिँ कस्तो भने यसको आफ्नै साइकल हुन्छ होइन, अर्थतन्त्रको आफ्नै पाटो हुन्छ। हामीले माओवादी द्वन्द्वकालको बेला पनि सधैँ बजार घटेको थिएन, बुल आएको थियो होइन। अब त्यो बेला कोभिड पछिको त्यस्तो चाहिँ हाम्रो डिमान्डहरू केही पनि नभएको असहज परिस्थिति नै बुल आएको हो। अनि द्वन्द्वकालमा त्यस्तो असहज परिस्थितिमा संविधान सभा संसद विघटन हुँदाहरू त्यो बेला संविधान बन्छ कि बन्दैन भन्ने स्थितिमा पनि एउटा बुल मार्केट आएको थियो। भनेपछि त्यस्तो असहज परिस्थितिमा पनि हामीले बुल मार्केट देखायो भने अहिले त्यति असहज परिस्थिति छैन। अब अहिले एक दुई दिन एक हप्ताको छोडिदिएर एनालाइसिस गर्ने हो भने मार्केट बढेर जाने देखिन्छ होइन, एक दुई दिन एक हप्ता जे पनि हुन सक्यो।
जस्तो यो मार्केट बढ्ने विषयमा तपाईँले हिजोका दिनमा पनि मार्केट बढ्छ नै भन्नुभएको थियो, आज पनि मार्केट बढ्छ नै भन्नुभएको छ र समग्र बजारमा हेर्दाखेरि बजार बढ्ने छाटकाट नदेखिएको हो कि भन्ने आकलन धेरै लगानीकर्ताले गर्न थाल्नु भएको छ। यो मार्केटलाई माथि जान चाहिँ खासमा के चिजले रोकेको जस्तो लाग्छ तपाईँलाई?
अहिले मुख्य कुरा भनेको लगानीकर्तामा जुन विष्णु पौडेल अर्थमन्त्री आउनुभयो त्यसपछि उहाँप्रति धेरै उम्मिद थियो होइन। अनि एमालेको सरकार अब विष्णु पौडेल आउँदा पहिला पनि बुल आइरहेको धेरै हुन्छ भन्ने उम्मिदले मार्केट बढ्यो पनि। अब बढिसकेपछि जुन बेला करेक्सन मार्केट फेरि तेज जस्तो तरिकाले घट्यो नि, बढेपछि 3000बाट तेज घट्यो। अब त्यो बेलामा सरकारले अथवा नियामक निकायले होइन हामीले केही गर्दैछौँ भन्ने आभास लगानीकर्तालाई दिन सकेनन्। अब अहिले पनि मौद्रिक नीतिको समीक्षा आउने कुरा छ, अब आउने अर्को हप्तै आउनुपर्छ, अर्को शुक्रबारसम्म आइसक्छ हामीले कुरा गर्ने बेलासम्म होइन। अब त्यो बेलासम्म कुनै दिन आउन सक्छ, शुक्रबारै आउन पनि सक्यो। अब त्यसमा चाहिँ उम्मिद भनेको लगानीकर्तालाई मुख्य स्टक मार्केट लगानीकर्तालाई भनेको अलिकति रिस्क वेटेज कम गरिदेला होइन, अथवा अलिकति क्याप हटाइदेला, ल 15 करोडको पुरै खुल्ला नगरिदिने, 15को 20 बनाइदिने, 25 बनाइदिए पनि केही न केही होला भन्ने हो नि त। तर अहिलेसम्म अर्थमन्त्रीबाट अथवा गभर्नरबाट त्यस्तो केही हुँदैछ भन्ने त लगानीकर्ताले आभासै पाएको छैनन् के। अनि त्यो केही भएन भने त मान्छेले यो पाउँछु भनेर उम्मिद गरिरहेछ, त्यो नपाउँदा त ओहो यिनीहरू त हाम्रो लागि ठिक काम गरेनन् भन्ने परि नै हाल्छ क्या। ओ
भनेको मौद्रिक नीतिमा जसरी केही राम्रो चिज आउँछ भन्ने लगानीकर्ताको अपेक्षा थियो वा मौद्रिक नीतिमा यदि राम्रो चिज आउँछ भने त्यसलाई चाहिँ बजारले यो अगाडिको टाइम फ्रेममै रियाक्ट गर्छ भन्ने थियो। अहिले बजार घट्नुले चाहिँ मौद्रिक नीतिमा खासै राम्रो चिज नआउला भन्ने भएर हो।
होइन, अब जस्तै एउटा दुईवटा आर्टिकलहरू आउँदा पनि खासै चेन्ज गर्नुपर्ने केही छैन भन्ने टाइपको राष्ट्र ब्याङ्कको मान्छेहरूले भने भन्ने कुरा सुनिन्छ होइन। अनि पहिला जस्तो अर्थमन्त्रीले चाहिँ अब यस्तो यस्तो गरौँ भनेर निर्देशन दिएको गभर्नरलाई भन्ने टाइपको त्यस्तो सुनिएको छैन। अब गभर्नरबाट आफैबाट त्यस्तो केही कुरा आउँछ भन्ने सुनिएको छैन नि त मान्छेलाई होइन। आधारित पक्का न्युज त मौद्रिक नीति आएपछि हुने हो, तर आउनुभन्दा अगाडि यस्तो हुँदैछ अरे है, ल यस्तो हुँदैछ अरे है भन्ने टाइपको त हामीले अघिल्लो मौद्रिक नीतिहरूमा त अघिल्लो समस्यामा सुन्थ्यौँ। यसपालि त्यो केही आएको छैन भनेपछि लगानीकर्तालाई न यसपालि चाहिँ अब पुँजी बजारको निमित्त केही पनि नआउने हो कि भनेपछि
अनि केही पनि नआउने भन्दा पनि जस्तो बजारले मौद्रिक नीतिभन्दा अगाडि जसरी एउटा यो घटोत्तरी लगानीकर्ताले देखिरहेछन्, यसले चाहिँ मौद्रिक नीतिमा बजारप्रति नकारात्मक केही आउँछ कि भन्ने शङ्का बढाइरहेछ लगानीकर्तामा।
नकारात्मक चाहिँ आउँदैन होइन। अब अहिले भन्दा टाइट गरेर ल्याउनु पनि त केही पनि कारण छैन, तर नकारात्मक आउने भन्ने पनि कुरा चाहिँ के हो भने जुन लगानीकर्ताको दुई तिनवटा प्रमुख मागको विषय छ त्यो चाहिँ समाधान हुन्छ कि हुँदैन भन्ने कुरो। यदि सबैजनाले त्यही दुई तिनवटा कुरो उम्मिद गरेर बसेका छन्, त्यो कुरोमा चाहिँ केही पनि समाधान भएन भने त मान्छेले ठिकै भए पनि नराम्रै बुझ्छन् नि त होइन। जे चाहेको छ त्यो नपाएपछि त नराम्रै बुझ्छन्, त्यो कुराहरू छ। त्यसमा आंशिक भए पनि होइन, क्याप पुरै नहटाइने 15लाई 20-25 बनाउन सकिन्छ। अब रिस्क वेटेज 125लाई 100मा झार्ने भनेको छ, 100मा नझार्ने 110सम्म म्यानेज गर्ने कुराहरू हुनसक्छ कि केही न केही चाहिँ अलिकति भए पनि सम्बोधन भयो भने यसले आगामी हप्ताबाट मार्केटमा पोजिटिभ रियाक्सन दिइहाल्छ, किनभने अलिअलि त हल्ला पनि चल्न सुरु गर्ला आइतबार सोमबार मङ्गलबार हुन थालेपछि चलिसक्नुपर्ने हो, त्यही पनि एक हप्ता बाँकी छ।
अहिलेसम्म त चलिसक्नुपर्ने हो नि।
अब यदि केही पनि नआउने हो भने चाहिँ अहिलेको लागि सर्ट टर्म एक हप्ता 10 दिनको लागि चाहिँ त्यति धेरै उम्मेद गर्ने ठाउँहरू कमै छ। तर त्यो भन्नाले मार्केट अब फेरि घटेर तल जान्छ भन्ने कुरो होइन। मार्केट चाहिँ आफ्नो साइकलको टाइमले होइन, अब यो सिजनल अनेक कुराहरू हेर्दा पनि एउटा स्विङ त लिनै पर्छ, किनभने मार्केट 3200को मार्केट 3000मा गएर अब स्विङ अन्तिम भएर अब फेरि तल साइड बस्छ भन्ने कुरो चाहिँ रियलिस्टिक हुँदैन
मैले थोरै सम्भावनाका कुरा गरेँ। जस्तो तपाईँले भनेअनुसार चाहिँ मौद्रिक नीतिमा यदि लगानीकर्ताले अपेक्षा गरे अनुसारका चिजबिजहरू आएनन् वा नहोला नहोस्, सरकार परिवर्तन भइदियो वा सत्ता ढल्यो, सबै चिजबिजहरू बिग्रिँदा बिग्रिँदै पनि बजार चाहिँ इतिहासको सिनारियो हेर्दाखेरि बढ्छ भन्ने आधार त अलि अपत्यारिलो होला कि?
होइन। जस्तै के हुन्छ भने नि, तपाईँको मानव सरकार पनि गयो त्यो पनि भयो भने त्यसको इम्प्याक्ट भनेको 3-4 दिन हो। जस्तै अहिले 200मा, अहिले मानव 300मा आइरहेको सेयर 250मा आएपछि त लगानीकर्ताले फेरि किन्न थाल्छन् नि। अरू चाहिँ त्यस्तो कुराहरूले एउटा प्यानिक सेलिङ चाहिँ क्रिएट गर्छ होइन, नेगेटिभिटी सेन्टिमेन्ट क्रिएट गर्छ। र त्यो नेगेटिभ सेन्टिमेन्टमा 2-3 दिन मार्केट घटेपछि त लगभग सेयर 10-15% घटेपछि त फेरि नकिन्न चाहेको मान्छेले नि त्यो मूल्यमा पनि नकिन्न चाहेको, त्यसको 10-15% घटिसकेको मूल्य त नकिन्न चाहेको भन्ने बुझ्दैन। र मार्केट एउटा सेयरको भ्यालु जस्तै अहिले हामीले अर्थतन्त्रमा फ्युचरमा राम्रो हुने पनि सम्भावनाहरू छ भन्ने कुराहरू गरिरहेछौँ होइन, क्रेडिट रेटिङहरूको कुराहरू गरिरहेछौँ। त्यसले गर्दा चाहिँ सर्ट टर्मको लागि अब मानौँ एक हप्ता 10 दिनको लागि चाहिँ सर्टेन्टी जे पनि हुन सक्यो होइन, तर मार्केट अब बुलै जाँदैन बढ्दैन, यसले गर्दा चाहिँ लामो समय 3 महिना 6 महिनै घट्छ भन्ने कुरो चाहिँ रियलिस्टिक हुँदैन। तर त्यसले गर्दा 5-7 दिन 4-5 दिन एक हप्ताको कुरामा चाहिँ सञ्चय अथवा डाउट पैदा गर्न सक्छ।
फेरि पनि मेरो प्रश्न चाहिँ बजारलाई बढ्न नदिने खासमा ती चिज चाहिँ के के हुन्, 1 2 3 भनिदिनु त।
अब मुख्य कुरा त जुन अहिले सरकारप्रति नेगेटिभिटी छ एउटा प्रमुख कारण त्यही भयो होइन।
एउटा
अर्को कुरो चाहिँ मौद्रिक नीतिको समीक्षामा जुन कुराहरू लगानीकर्ताले उम्मेद गरेका थिए त्यो आउँदैन कि भन्ने डाउट पस्न थालिसकेको छ। अब दुईवटा त्यो कुराहरू भयो। अनि अर्को कुरा भनेको जुन यो अब धितोपत्र बोर्डले अथवा मानव सरकारले पुँजी बजारमा जुन जुन कुराहरू सुधार गर्छ राम्रो गर्छ अब यो सरकारले भन्ने थियो नि, त्यो पनि खासै केही भइरहेको देखिएन अहिलेको टाइमहरूमा होइन, जुन अर्थमन्त्री आइसकेपछि। अब त्यो तिनवटा कुरा चाहिँ अहिलेको लागि प्रमुख विषय रहेको छ।
भनेको जतिसुकै नकारात्मक हल्ला फैलिए पनि, सरकार गर्ल्याम गुर्लुम्मै ढले पनि मौद्रिक नीतिमा सेयर बजारलाई सम्बोधन गर्ने केही चिज आएनछ भने पनि यो वर्ष चाहिँ बजारले अघिल्लो पटकको अल टाइम हाई चाहिँ ब्रेक गर्छ।
वर्षभरिमा त मैले वर्षभरिमा त ब्रेक गर्छ नि, त्यस्तो भयो भने पनि त्यो भएको घटनाले धेरै भए 5 दिन यही वर्षभरिमा ब्रेक गर्छ।
मैले यही वर्षभरिमा भनेको।
त्यस्तो टाइपको घटनाहरूले 5-7 दिन 10 दिनलाई इफेक्ट पार्ने हो कि। त्यस्तो टाइपको घटनाले चाहिँ 3 महिनासम्म इफेक्ट, किन 3 महिनासम्म त सरकार घरे पनि अर्को सरकार त 1 महिनामा आइसक्छ नि। यहाँ त अर्को सरकार रेडी भएर प्रधानमन्त्री रेडी भए सरकार ढल्ने चलन छ, भोलिपल्टै अर्को प्रधानमन्त्री आउँछ, भोलिपल्टै अर्को अवधिमा चाहिँ म विकास गर्छु भन्छ पुँजी बजारलाई, ओहो हो कि न यसले त गर्छ कि भनेर मान्छे फेरि किन्न लाग्छन् होइन।
तर जो प्रति एकदम धेरै अपेक्षा थियो, आशा थियो, त्यही भएन र अर्को आउँदाखेरि त त्यसले के फरक पर्ला र?
होइन, अब जो प्रति आशा थियो त्यहाँबाट निराशा भएपछि त मान्छेको त सम्भावना अर्कोमा खोज्छ नि त होइन। जतिसुकै नेगेटिभिटी भयो भने हामी किन बाँचिरहेको छौँ? कोही कोहीले अहिले दुःख पाइरहेछन्, कोही अहिले बेरोजगार भइरहेछन्, कोही बिरामी भइरहेछन्। अब दुःख पाउनेले भविष्यमा सुख पाउँछु भनेर बाँच्ने हो, बेरोजगार भइरहेले भविष्यमा जागिर पाउने सम्भावना होला, नभए विदेश होला भनेर बाँच्ने हो। अहिले बिरामी भएको मान्छेले मलाई भोलि पर्सि त औषधि खान्छु ठिक हुन्छ, अनि त्यसपछि मेरो दिन राम्रो हुन्छ भनेर बाँच्ने न हो। अहिले जसको सम्भावना छैन, जसको नेगेटिभिटी छ भनेर भनिरहेको छ, त्यो मान्छेहरूले अब फ्युचरमा सम्भावना खोज्न थाल्छ के, अब यो आए चाहिँ यस्तो भए चाहिँ राम्रो हुन्थ्यो भनेर। किनभने मान्छेले जहिले पनि नकारात्मक फ्युचरमा पनि नकारात्मकै परिकल्पना गर्ने, अहिले म बिमारी छु भविष्यमा अझै बिमारी हुन्छु भनेर कल्पना गर्ने त मान्छे बाँच्दैन नि त होइन। त्यही हो, अहिले नराम्रो केही ठिक छैन भने पनि अब चाहिँ राम्रो हुन्छ भन्ने सोचमा नै।
मौद्रिक नीतिको समीक्षामा लगानीकर्ताको अपेक्षा धेरै छ, त्यस अर्थमा पनि मैले तपाईँलाई यो प्रश्न सोधेँ। एउटा कुरा भनिदिनु त, यो मौद्रिक नीतिभन्दा अगाडि चाहिँ बजार ठ्याक्कै बढ्ने वा घट्ने सम्भावना के देखिन्छ?
अब अहिलेको लागि केही न केही पोजिटिभिटीहरू खोजेको छ मार्केटले होइन। अब मौद्रिक नीतिमा मैले भने कि पूर्ण रूपमा अब क्याप नहट्ला अथवा रिस्क वेटेज 100 नझार्ला, तर आंशिक रूपमा सम्बोधन मात्र भयो भने पनि मार्केट माथि जान्छ, त्यसले चाहिँ पोजिटिभिटी दिन्छ। जस्तै मैले भने नि 15 करोड क्याप पुरै नहटाए पनि त्यसलाई 20 अथवा 25 बनाइदियो भने त्यसले पनि लगानीकर्तालाई केही न केही खुसी दिन्छ, त्यसले मार्केट माथि जान सक्छ। अथवा मौद्रिक नीतिको तर्फभन्दा रिस्क वेटेजलाई 100मा नझार्दै पनि 110सम्म झार्दै भने पनि लगानीकर्ता अलिकति उम्मिदमा हुन्छन् होइन, गर्दैछ भन्ने टाइपले हुन्छ। अब मानौँ केही पनि सम्बोधन भएन होइन यो दुईवटा कुरामा चाहिँ भने लगानीकर्ताहरू त्यति खुसी हुने मौद्रिक नीति एउटा स्थिति चाहिँ बन्दैन।
यो मौद्रिक नीति आउन त धेरै समय छैन, सम्भवतः यो हप्ताभित्र आउँछ पनि होला मौद्रिक नीति। हामीले अर्को पटकको संवादका क्रममा मौद्रिक नीतिका समीक्षाका विषयमा पनि बहस गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ लगानीकर्ताले के गर्ने?
त्योभन्दा अगाडि अहिले सर्ट टर्म
कुर्ने बाहेक अरू
ट्रेडको लागि अहिले केही पनि अपर्च्युनिटी जस्तो देखिएको छैन। सर्ट टर्म ट्रेड गर्नेहरूले अहिले वेटै गर्ने हो, किनभने मार्केटले लगातार 2780 90को रेजिस्टेन्समा ब्रेक गर्न सकेन। यदि मार्केट कुनै पनि टाइममा जुनसुकै न्युज आएर होस्, जेसुकै भएर होस्, यदि 2780 90 ब्रेक गरेर 2800को लेभलमा पुग्छ भने तपाईँले फुल्ली सर्ट टर्म ट्रेडमा इन्ट्री हुन सक्नुहुन्छ। अथवा सपोर्टको लेभलमा आउँछ भने 2600 नजिकतिर छ, 2500 नजिकतिर सपोर्टको लेभलमा आउँछ भने तपाईँले पार्सियली इन्ट्री हुन सक्नुहुन्छ। अहिले सर्ट टर्म ट्रेडको लागि अलिकति कि त घटेर तल गएर किन्ने कि त ब्रेकआउट भइसकेपछि अलिकति माथि गएर किन्ने छ। यो लेभलमा सर्ट टर्म ट्रेडको लागि अपर्च्युनिटी छैन। तर जो मान्छेहरू इन्भेस्टर हो, जसले 3 महिना 6 महिनाको टार्गेट लिन्छ, उहाँहरूको लागि त अहिले पनि जस्तै जुन सेक्टरमा अब सप्लाई बढ्ने सम्भावनाहरू छैन, जस्तै अब नयाँ ब्याङ्कहरू होइन, वित्तीय संस्थाहरू खुल्ने चान्स, अब इन्सुरेन्सहरू खुल्ने चान्सहरू कम छ, अब त्यो सेक्टरहरूमा चाहिँ नयाँ सप्लाईको प्रब्लम आउनेवाला छैन। किनभने अब हाइड्रो पावरहरू जस्तो सेक्टर, म्यानुफ्याक्चर जहाँ चाहिँ नयाँ आइपिओहरू आउने सम्भावनाहरू धेरै छ, अहिले त नयाँ लिस्टहरू पनि आइरहेछ
लिस्टमा सबभन्दा धेरै हाइड्रो पावरै छन्।
हो। अब जुनमा चाहिँ त्यो नयाँ सप्लाई बढ्ने चान्स छ त्यो सेक्टरमा भन्दा पनि इन्भेस्टरको ट्रेडरले त अब जता पनि गर्न सकिहाल्यो, टाइम र प्राइसको कुरा भयो। इन्भेस्टरहरूले चाहिँ जुनमा अहिले तत्काल यो बुलभरि सप्लाई धेरै बढ्ने चान्स छैन, जस्तै कमर्सियल ब्याङ्कहरू त्यस टाइपको स्टकहरू छ होइन, इन्सुरेन्सहरू पनि माइक्रो इन्सुरेन्सभन्दा बाहेक त अरूहरू त आउने सम्भावना भएन। यो सेक्टरहरूले चाहिँ यो बुलमा धेरै गुणाको रिटर्न दिन्छ होला भन्ने मेरो अनुमान रहेको छ। र त्यो हिसाबले चाहिँ अलिअलि पार्सली गर्दै किनेर घटेको बेलै किनेर बस्ने हो, बढेको बेला त ट्रेडरले लिने हो होइन, इन्भेस्टरले घटेको बेलै लिएर बस्ने हो। यो बिचमा तपाईँहरूले पाइपलाइनमा हेर्नु, जुन जुन सेक्टरको स्टकहरू पाइपलाइनमा त्यति छैनन् त्यो सेक्टरहरूमा चाहिँ तपाईँले अहिले लिएर 1-1.5 वर्ष 2 वर्ष होल्ड गर्ने हो भने एकदम राम्रो रिटर्न हुन्छ। अब ट्रेडरहरूले त लो क्याप स्टकहरू हेरेर अलिकति मार्केटको टाइममा सपोर्टमा हेरेर अथवा ब्रेकआउटमा हेरेर किन्नुपर्ने छ। तर ट्रेडरको लागि चाहिँ अहिले अलिकति 1-2 दिन वेट गर्नुपर्ने हो कि जस्तो देखिन्छ।
जस्तो तपाईँले आइपिओको पाइपलाइनमा भएका कम्पनीको कुरा उठाइहाल्नुभयो, मैले यहाँनिर जोडिहालेँ। जस्तो तपाईँले पाइपलाइनमा भएका कम्पनीहरू पनि हेर्नुभयो, झन्डै 77-78वटा कम्पनीहरू पाइपलाइनमा छन्। अब यो बोर्डको अध्यक्ष आउन बित्तिकै सम्भवतः आइपिओको बाढी आउने लगभग पक्का पक्की जस्तै छ। सरसर्ती हेर्दाखेरि त्यो आइपिओको पाइपलाइनमा भएका कम्पनीहरू कस्ता छन् र आइपिओको बाढी आउँदाखेरि चाहिँ बजारमा पर्ने प्रभाव कस्तो हुन्छ, संक्षिप्तमा भनिदिनु त।
अब हामीले यसलाई चाहिँ के गरी हेर्नु पर्यो भने कम्पनीहरू आइपिओ एकैचोटि बाढी आउनु भएन, कम्पनीहरूको आइपिओ आउनु पर्यो। अब जुन 70वटा कम्पनी पाइपलाइनमा छ भने त्यो मध्ये सेक्टर वाइज हेरेर अलि राम्रो कम्पनी जुनको चाहिँ लगानी एकदमै चाहिएको छ होइन, जसले चाहिँ लगानी भयो भने आफ्नो क्यापिटल ग्रोथ गर्न सक्छ, आफ्नो ग्रोथ गर्न सक्छ, त्यस्तो कम्पनीलाई चाहिँ प्राथमिकतामा राखेर महिनामा एउटा दुईवटा गर्दै दिनु पर्यो। एकैचोटि चाहिँ 10वटालाई आइपिओको लागि अनुमति दिने त्यस्तो भयो भने मार्केटमा नेगेटिभ इम्प्याक्ट पर्छ। किनभने आइपिओ आइसकेपछि लगानीकर्ताहरूमा के हुन्छ भने आइपिओ आएको कम्पनीप्रति चासो बढेर जान्छ क्या। अनि ट्रेडरहरूले पनि के गर्छन् भने यो आइपिओ आएको कम्पनी 2-4 दिन सर्किट लाग्छ, 4 दिन सर्किट लाग्छ, 5 दिन सर्किट लाग्छ, मलाई नाफा आउने हो। अनि पुरानो कम्पनी बेचेर त्यसमा ट्रेड गर्ने मान्छेहरू आउँछन्। म्याक्सिमम् त्यो भइरहेको छ। तपाईँले अहिले पनि हेर्नुभयो भने पहिला पहिला आइपिओ आएको कम्पनीहरू जस्तै हाइड्रो पावर सेक्टरमा म्याक्सिमम् धेरै आइपिओ आउने त्यही सेक्टर हो।
पहिला पहिला आइपिओ आएको हाइड्रोहरू राम्रो भए पनि 300-400मा आइरहेछन्, पछि आइपिओ आएको हाइड्रोहरू नराम्रो भए पनि 700-800 पुगेछन्।
यो आइपिओको केसमा चाहिँ आइपिओ भनेको चाहिँ जस्तो कम्पनीको आए पनि भर्नुपर्छ भन्ने यो खास गरी लगानीकर्तामा एउटा यो के भन्ने, यसलाई भाष्य भन्ने कि एउटा यो यसलाई भ्रम भन्ने कि के भन्ने, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब नेपालमा कस्तो छ भने आइपिओ भर्ने मान्छे कम, आउने किता थोरै छ होइन। अब भरे पनि पर्दैन, 10वटा भरे पनि 2टा पर्छ मुस्किलले होइन। अनि कस्तो छ भने पऱ्यो भने 300-400 त पुगि नै हाल्छ। अनि राम्रो होस् कि नराम्रो होस्, अब मैले राम्रोको मात्र भर्नु भनेर किन भर्नु भन्नु न, भन्न कारण छैन नि त। कोही लगानीकर्ता हो, तपाईँहरूले राम्रो कम्पनी मात्रै आइपिओ भर्नु भनेर मैले भन्नुपर्ने केही कारण छैन क्या। नराम्रो कम्पनी भयो भने उहाँले 100मा भर्नुभयो भने 300-400 त पुगि नै हाल्छ, एकचोटि त 2-4 सर्किट हानि नै हाल्छ। भनेपछि अब सबैलाई भर्नु, लटरी लाग्यो भने लाग्यो भन्ने त्यो हिसाबले यदि ठुल्ठुलो कम्पनीको आइपिओ आउने, मागेको जति पाउने होइन, अनि त्यो चाहिँ कममा पनि लिस्टिङ हुने, भारतमा अमेरिकामा जस्तो लिस्टिङ भएकै दिन नेगेटिभ 30%को रिटर्न दिने, त्यस्तो चान्सेसहरू भयो भए मान्छेले एनालाइज गर्नुहुन्थ्यो। अब जुनसुकै कम्पनी पनि बढेरै पुग्छ, माथि नै पुग्छ, अनि कोहीले पनि नभर्नु भन्न पनि सक्ने स्थिति छैन। अनि त्यो भएपछि अब लट्री हो, खेल्ने हो, पऱ्यो भने म चाहिँ के भन्छु भने आइपिओ तपाईँहरूलाई पऱ्यो भने 3-4 सर्किट लागिसकेपछि बेचिदिनु होला, त्योभन्दा धेरै चाहिँ नराख्नु होला। किनभने कति कहिले पनि डिभिडेन्ड नदिने कम्पनीहरू पनि आएको छ, तर भर्दै नभर्नु पनि त कारणै छैन क्या। अब कस्तो कस्तो नेगेटिभ नेटवर्थ भएको कम्पनी त नेप्सेमा लिस्टिङ भएर कारोबार भइरहेछ होइन, अब आइपिओमा त पोजिटिभै नेटवर्थ भएको आउला भनेपछि त्यसलाई नभर्नुपर्ने कारण चाहिँ छैन। यो लक्की ड्रको खेल भएर अब लोटरी जस्तो छ नि त।
जस्तो अहिले यो धेरै कम्पनीहरूले चाहिँ पहिलो त्रैमासको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरे। यो फर्स्ट क्वार्टर रिपोर्ट अनुसार चाहिँ खास गरी लघुवित्त केही लघुवित्त, उदाहरणका लागि नेहरू डेमिरे लघुवित्तको अवस्था एकदमै दयनीय देखियो। रिपोर्टमा हेर्दाखेरि पनि कम्पनी घाटामा छ, सबै चिज चाहिँ अब यो कम्पनी सिद्धिने हो कि भन्ने स्थिति देखिया छ, त्यो खालको चर्चा सुरु भएको छ, खराब कर्जाले सीमा नागिसकेको अवस्था छ। यसले चाहिँ के सङ्केत गर्छ? लघुवित्तहरू अब अलि अप्ठ्यारो अवस्थामा छन् भन्ने सङ्केत गर्छ?
अहिले अप्ठ्यारो अवस्थामा छन्, तर इकोनोमिक साइकलै त्यस्तो पर्यो नि होइन। अहिले ब्याङ्कहरूको पनि एनपिएल बढिरहेको, डेभलपमेन्ट ब्याङ्कहरू पनि बढिरहेको होइन। डेभलपमेन्टमै 30%सम्म हामीले एनपिएल देख्यौँ भने ब्याङ्कहरूमै पनि 5% माथि नागेर गएका छन्, लघुवित्तहरूमा केही केहीमा 10% माथि नागेर गएको छ। तर राष्ट्र ब्याङ्कले नियमन चाहिँ राम्रो गरेको हुन्छ। जस्तै के हुन्छ भने कुनै एउटा लघुवित्त अथवा कुनै एउटा डेभलपमेन्ट ब्याङ्क त्यसले चाहिँ पैसा उठाउन नसक्ने फाइनेन्सियल क्राइसिस भयो भने त्यो सेयर डुबेर जिरो हुने सम्भावना चाहिँ नेपालमा देखिँदैन, यो सेक्टरमा चाहिँ देखिँदैन। किनभने राष्ट्र ब्याङ्कले त्यसलाई जबरजस्ती भयो भने कुनै न कुनैसँग मर्ज गराइन्छ, नियामक बलियो छ।
नियामक बलियो छ।
तर तपाईँले म्यानुफ्याक्चर सेक्टरमा त्यस्तो भन्न सक्नुहुन्न। अस्ति हामीले न्युज हेरिरहेको थियौँ, अब केही कम्पनीहरू होइन म्यानुफ्याक्चर अथवा तपाईँको यो जुन प्रोडक्सन लाइनमा छ हाइड्रो पावरहरू पनि त्यो सेक्टर पर्छ, त्यसमा चाहिँ जबरजस्ती मर्ज गराइदिने, त्यस्तो टाइपले बचाइदिने टाइपको संस्थाहरू छैन। त्यो सेक्टरमा लास्टमा हामीले अन्तिममा 12-13 डिलिस्टिङ भएको कम्पनीहरू पनि सबै त्यही सेक्टरको छ नि त। भनेपछि त्यो भएर चाहिँ हामीले यो राष्ट्र ब्याङ्कले र बिमा समितिले नियमन गर्नुपर्ने संस्थाहरू छ नि, यसमा चाहिँ हामीले धेरै डाउट गर्नु छैन। अब तपाईँले गलत प्राइसमा किनेर तपाईँले सेयर 1000मा किन्नुभयो र तपाईँको 400 आउन सक्छ भने चाहिँ सक्छ, 300 पनि आउन सक्छ होइन, त्यस्तो टाइपको रिस्कहरू चाहिँ छ। तर तपाईँको लगानी जिरो होला, कम्पनी डुब्ला भन्ने रिस्क चाहिँ यो सेक्टरमा कम छ। किनभने तपाईँ केही समय कारोबार रोकेर भए पनि होइन, जबरजस्ती मर्ज गराएर भए पनि, अर्कोले एक्वायर गरेर भए पनि यो सेक्टरहरूमा चाहिँ ट्रेड चाहिँ भइरहने वातावरण हुन्छ। नभए हामीले जानकी सुगर मिल्स लगायत धेरै कम्पनी त हामीले डिलिस्टिङ भएको देख्यौँ। अब म्यानुफ्याक्चरिङ लगायत अरू सेक्टरहरूमा चाहिँ तपाईँको ज्यादा जोखिम हुन्छ। क्यापिटल घट्ने जोखिम त सबैमा हुन्छ, स्टक मार्केटमा आएपछि त्यो भएर तपाईँले राम्रो भ्यालुमा कम प्राइसको बढ्न सक्ने सम्भावना कम्पनीहरू किन्नु पर्यो। तर तपाईँको पुरै क्यापिटलै गुम्ने स्थिति चाहिँ यो लघुवित्तहरूमा हुँदैन। त्यही पनि तपाईँले माथि माथि गइसकेको लो क्याप भएर मात्र मूल्य बढेको होइन, डिभिडेन्डै दिन नसक्ने त्यस टाइप कम्पनीहरू चाहिँ किन्नु भएन, किनभने त्यस्तोमा कि धेरै रिस्क लिनु होइन।
अनि मेरो प्रश्न चाहिँ जस्तो लघुवित्तको जो पछिल्लो समयको रिपोर्ट छ, यो रिपोर्ट हेर्दाखेरि पनि अलिकति डरलाग्दो अवस्था, यो सिद्धिने लागेको हो कि भन्ने त्यो देखिरहेको बेलामा चाहिँ लगानी गर्नु कतिको उचित भन्ने हो?
होइन, त्यस्तोमा त गर्नु भएन। तपाईँले हेर्नु कम्तीमा पनि अहिले लघुवित्तहरूमा लगातार प्रत्येक वर्ष केही न केही नाफा कमाएर डिभिडेन्ड दिइरहेको पनि त छन्, सबै त्यस्तो छैन नि। हो, तपाईँले त्यो छानेर लगानी गर्नु पर्यो नि। अब सबै रिस्क त क्यापिटल मार्केटमा हुन्छ, तपाईँले कुनै कुनै कम्पनीमा गऱ्यो भने तपाईँको धेरै पर्सेन्ट घाटा हुने चान्स हुन्छ। तर तपाईँले भएको मध्ये राम्रो छानेर, जस्तै ब्याङ्कहरू पनि छन् कतिपय डिभिडेन्ड दिन नसक्ने होइन, 2-3 वर्षदेखि नदिएको लघुवित्त पनि छन्। तपाईँले त्यही लघुवित्तहरूमा पनि त्यस्तोमा गर्नु भएन, जुनमा राम्रो छ छानेर, जसको नेगेटिभ इपिएस छ होइन, अलिकति नाफा छ, पहिलाको भन्दा घटेको भए पनि नाफा हुनु पर्यो, अलिकति डिभिडेन्ड 2-4% 5% भए पनि दिन सक्ने टाइपको त्यस्तो छ, त्यसमा चाहिँ लगानी गर्नु पर्यो, त्यो छान्नु पऱ्यो नि लगानीकर्ताले।
लगानीकर्ताको प्रश्न, धेरैको प्रश्न यो चाहिँ, जस्तो यो बजार घटिरहेका बेलामा चाहिँ झ्याप्प स्विङ आएर चाहिँ झ्याप्प कमाइहाल्ने कुनै त्यस्तो सेक्टर छ भने भनिदिनु पर्यो भन्नुभएको छ।
अब घटिरहेको बेलामा कमाइहाल्ने सेक्टर भनेको त्यसको लागि चाहिँ अब ठ्याक्क कम्पनी त भन्न मिल्दैन होइन। अब त्यो के के अब फेरि सेक्टरसम्म कुरा गर्ने हो भने मैले अघिदेखि कुरा गरिहालेँ, तपाईँहरूले अहिले सर्ट टर्म ट्रेड गर्नको लागि कुनै पनि सेटअप बनेको स्थिति देखिँदैन।
सेक्टर भन्नु न,
सर्ट टर्म ट्रेडरको लागि कि त तपाईँहरूले अलिकति सपोर्टतिर कुर्ने हो, कि त जुन हामीले अघि पनि कुरा गऱ्यौँ 2780 90को रेजिस्टेन्स छ त्यो ब्रेकआउट कुर्ने हो ट्रेडरको लागि। तर अब इन्भेस्टरको लागि 2-3 महिनामा कमाउँछु भन्नेको लागि चाहिँ अब जुनमा अहिले तत्कालै नयाँ आइपिओहरू आएर सप्लाई थपिने प्रब्लम छैन, त्यसको लागि चाहिँ 1-1.5 वर्षमा गर्ने हो भने खास गरी मैले त पहिलेदेखि भन्दा कमर्सियल ब्याङ्कको प्राइसहरू जुनको अहिले 250-300 छ, यिनीहरू त पहिलाको बुलको हाईमा पुग्नुपर्ने हुन्छ। जस्तै मार्केट अब बढ्छ भने तपाईँलाई यो सेक्टरले जानै पर्ने हुन्छ, किनभने धेरै सेक्टरहरू चाहिँ एक गतिमा राम्रो लेभलमा बढिसकेको छ होइन। अब मानौँ कतिपय लो क्याप जस्तै हामीले हेर्छौँ डेभलपमेन्ट ब्याङ्कमा हेर्छौँ, राम्रो खाले डेभलपमेन्ट ब्याङ्क तपाईँको 400-500मा आइरहेछ होइन, नराम्रो खाले डेभलपमेन्ट 900 800 1000 पुगेको छ। तपाईँहरू सबै मूल्य हेर्नु, राम्रो खाले जुन डेभलपमेन्ट जसले अलिकति भए पनि डिभिडेन्ड दिन्छ त्यो 400-500मा छ। अब नराम्रो पुगिसकेको छ भने त्यो त मार्केटले कहिलेकाहीँ कि त त्यो नराम्रोमा करेक्सन आएर तल झर्छ कि त राम्रो बढेर जान्छ, जहिले पनि त्यो हुँदैन नि त होइन। हामीले त देखे हो कुनै टाइममा यही डेभलपमेन्ट ब्याङ्क त्यो अहिले जुन 1000मा छ त्यो डेभलपमेन्ट ब्याङ्क चाहिँ 150 100मा थियो, 120मा थियो, अनि जुन अहिले 400-500मा छ त्यो बेला पनि त्यो 400-500मै थियो क्या। अब त्यो कमजोर कम्पनी जसको नाफा पनि छैन त्यो 100-150बाट 4-5 वर्षको कुरा गर्दा 1000 पुगिसक्यो, अनि जुन 400-500 त्यो नाफामै हुँदा पनि 400-500 नै छ। त्यो मूल्य जहिले पनि मार्केटले यस्तो टाइपको मूल्य चाहिँ दिँदैन, बुझ्नु होइन। किन कि त भने त्यो नराम्रो टाइपको स्टकहरू जुन ओभर प्राइस छ त्यो घटेर तल आउँछ, कि त राम्रो जुन फाइनेन्सियली स्ट्रङ छ त्यसको मूल्य बढेर त्योभन्दा माथि जान्छ। र तपाईँले त्यो हिसाबले चाहिँ अलिकति खेलाडीको लैलैमा लगाएर मान्छेले यो लो क्याप छ यसलाई सर्किट हराउँछन् त्यसमा लाग्नुभन्दा त्यो चाहिँ लिमिटेड टाइमको खेल हो, जहिले पनि त्यो खेलमा मार्केट हुँदैन। तपाईँले जुन कम्पनीमा भ्यालु छ होइन, जुन कम्पनी औसत प्राइसभन्दा तल पाइएको छ त्यस्तोमा चाहिँ तपाईँहरूले इन्भेस्ट गर्ने हो। अब कस्तो हुन्छ भने तपाईँले सब पैसा छ, फन्ड छ भने तपाईँले एउटा सेयर फेयर भ्यालुमा किन्नुभयो, ठिक भ्यालुमा किन्नुभयो भने तपाईँले एक वर्षमा कमाइ नहोला, एक वर्षमा तपाईँको मानौँ 15% लस होला, तर जुन बेला अथवा 3 महिनामा तपाईँको 15% लस होला, तर जुन बेला मोमेन्टम आउँछ त्यो बेला त्यसको 40, 50, 60% बढेर गएर तपाईँको त्यो सबै कमाइ हुने अवसर हुन्छ। तर तपाईँले क्यास राख्नुभयो भने तपाईँले एक वर्षमा 5% अथवा 7% ब्याज आउला, अर्को वर्ष 7%, 14% आयो 2 वर्ष भए पनि, तर तपाईँको स्टकमा चाहिँ तपाईँले फेयर भ्यालुमा किन्नुभयो भने एक वर्ष 3 महिना 6 महिना रिटर्न नआए पनि जुन बेला रिटर्न आउँछ त्यो बेला 40-50% रिटर्नहरू सजिलै प्राप्त गर्ने सम्भावना हुनसक्छ। त्यो भएर चाहिँ हामीले क्यास राख्नुको साटो इन्भेस्टमेन्ट गर्ने हो। र इन्भेस्टमेन्ट गर्दा चाहिँ अब तपाईँहरूले अलिकति जुनमा भ्यालु छ त्यहीमा गर्नुहोला। अब नभए त गएको हामीले 2-3 हप्ताको ट्रेन्ड हेऱ्यौँ भने मार्केट नबढे पनि केही केही लो क्याप स्टकहरूमा त अब एकदमै राम्रो उछालहरू आएको छ होइन, 3-4 सर्किट 2-3 सर्किट लाग्ने कम्पनीहरू धेरै देखियो। अब त्यो सर्किटहरू त्यो स्टकहरू तपाईँले बढ्नुभन्दा अगाडि पक्रिनु भयो भने ठिक छ, तर बढिसकेपछि चाहिँ त्यसमा जानुभयो होइन, किनभने त्यो बेला बढिसकेपछि एउटा भ्यालु त फेयर भ्यालु डिजर्भ नगर्ने कम्पनीमा तपाईँले स्टक मार्केटमा तपाईँको एकचोटि मात्र पैसा कमाउने उद्देश्य हुनु भएन क्या, तपाईँको प्रोसेसले काम गर्नुपर्छ। तपाईँलाई कोही मान्छेले भनेर अथवा यसले बढाउँछ भनेर गएको कम्पनीमा तपाईँले एकचोटि दुईचोटि पैसा कमाएर हुँदैन, तपाईँले आफूले त्यो सिस्टम डेभलप गर्नुपर्छ जसले तपाईँले सधैँभरि चाहिँ स्टक मार्केटमा ट्रेड गरेर पैसा कमाउन सक्ने मेथड चाहिँ आफूले डेभलप गर्नु पर्यो। त्यो हिसाबले चाहिँ लगानीको योजनाहरू बनाउँदा ठिक हुन्छ।
हस्, यहाँको यो विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय शम्भु।
हवस् त आजको लागि कार्यक्रम शेयरबाणी यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्न जिज्ञासा राख्नुभयो भने हामी तपाईँका प्रश्न जिज्ञासालाई कार्यक्रमको अर्को श्रृङ्खलामा स्थान दिने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।